धीरज मगर र उपासना सिंह ठकुरीको फिल्म कुस्माको ट्रेलर आइसकेको छ र मैले ट्रेलर हेरिसके पछाडि एउटा कुरा नोटिस गरेँ कि टिजर र ट्रेलरमा कलर एकदम धेरै नै डिफ्रेन्स छ। यदि तपाईँले साइड बाई साइड राखेर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि टिजर अलिकति बढी भाइब्रेन्ट कलरको थियो, धेरै कलरहरू डिटेलमा देखाएको थियो, तर ट्रेलरमा चाहिँ पुरै व्हाइट कलर युज गरिएको छ, अलिकति फुस्रो देखिन्छ किनकि यो फिल्म अब अलिकति हिमाल भेगमा छ होइन, हिमाली भेगमा बेस छ, त्यही भएर पनि यसलाई अलिकति व्हाइट कलर युज गरेको हुनसक्छ। तर मलाई चाहिँ अलिकति मजा भनेको टिजरकै कलरमा मजा आइरहेको थियो होइन। एउटा लभ स्टोरी फिल्ममा चाहिँ सकेसम्म भाइब्रेन्ट कलरै युज गरेको राम्रो, तर यो चाहिँ लभ स्टोरी फिल्ममा पनि अलिकति अर्कै फुस्रो फुस्रो कलर युज गरियो, जो कि म अलिकति फ्यान होइन। अब कुरा गरौँ ट्रेलरको। ट्रेलरमा हामीलाई के के कुरा देख्न मिल्यो भनेर। सबैभन्दा पहिला त यार 4 मिनटको ट्रेलर कसले निकाल्छ र 4 मिनटमा अब त पहिला 20-25 सायद 25 सेकेन्डसम्म त इन्ट्रो मात्रै थियो। त्यो जति पनि स्टुडियोहरू छन्, प्रोडक्सन हाउस छन्, डिस्ट्रिब्युटर, उनीहरूको इन्ट्रोले नै 25 सेकेन्ड गयो र यति लामो ट्रेलर लाग्यो मलाई। लिटरली ट्रेलर चल्दा चल्दै बिचमा म पज गरेर हेरेँ कि कति टाइम बाँकी छ अझै भनेर। त ट्रेलरको अनुसार चाहिँ यो फिल्ममा चाहिँ खुसमा जो कि उपासना सिंह ठकुरीको क्यारेक्टर छ, ऊ चाहिँ सहरबाट गाउँमा जान्छ पढेर, धीरजसँग चाइल्डहुड नै फ्रेन्ड हुन्छ होइन, पहिला बच्चैदेखिको साथी हुन्छन् र उपासना सिंहको क्यारेक्टर चाहिँ पछाडि गएर सहर गएको हुनसक्छ, किनकि हामीले टिजरमा हेरेका थियौँ कि उनीहरूलाई कसैले भन्छ बच्चैदेखि यिनीहरूको जोडी राम्रो थियो भनेर, त्यसै कारणले गर्दा यिनीहरू चाइल्डहुड फ्रेन्ड हुन्, पछि अब ठुलो भए पछाडि भेटे एकैचोटि। एउटा टिपिकल नेपाली प्यारेन्टले जे गर्छ उसको पनि परिवारमा त्यही हुन्छ, उसको घरमा अर्कै केटासँग बिहे गराउन खोजिन्छ, तर खुस्माले त धीरजलाई माया गर्छ, त्यसैले धीरज र ऊ चाहिँ भागेर बिहे गर्छन्। अलिकति झगडा पनि हुन्छ, झगडा भइसके पछाडि पनि उनीहरू गएर छुट्टै बस्छन् होइन, घरमा गएर बस्छन्। त घरमा गएर बसिसके पछाडि खुस्मा अभियसली प्रेग्नेन्ट पनि हुन्छ। अब छोरछोरी पढाउन पर्यो, हुर्काउनु पर्यो भनेर टेन्सनको कारणले गर्दाखेरि छोराछोरीको भविष्यको लागि चाहिँ धीरजको क्यारेक्टर विदेश जान्छ। विदेश गइसके पछाडि केही वर्ष, सायद 15-20 वर्ष पछाडि देखाइन्छ कि धीरज अहिलेसम्म फर्केको छैन, उसको छोरा पनि भइसक्यो जो कि ऊ जस्तै देखिन्छ हल्का हल्का। र म यहाँ चाहिँ कास्टिङको तारिफ गर्न चाहन्छु। अब उपासना चाहिँ धीरजलाई खोज्दै खोज्दै आउँछिन् सहरसम्म। सहरमा आएर उनको स्ट्रगल सुरु हुन्छ। आफ्नो आफन्तकोमा बस्छ, त्यहाँ पनि सधैँ उसलाई राम्रो हुँदैन, उसलाई अर्कैसँग बिहे गराउन खोजिन्छ ताकि उसले पनि सुख पाओस् भनेर। तर उपासनाको क्यारेक्टर कुस्माले चाहिँ धीरजलाई यति धेरै माया गर्छ कि ऊ बाहेक कोही अरू सोच्नै सक्दैन। र जहाँसम्म मलाई लाग्छ लास्टमा चाहिँ धीरजलाई कसै गरी भेटिन्छ, कोही कुनै हालतमा भेट्छन् होइन, त्यस पछाडि उनीहरूको ह्याप्पी इन्डिङ हुन्छ। जहाँसम्म मलाई लाग्छ यदि भएन भने धीरज मरिसकेको रहेछ भने त एउटा अलिकति डार्क इन्डिङ हो। मेरो भन्नुको मतलब 2-3 मिनटको टिजर र 4 मिनटको ट्रेलर गरेर फिल्मको बारेमा धेरै कुराहरू हामीलाई दिइसक्यो। मैले ट्रेलर नराम्रो छ भन्न खोजेको होइन कदापि पनि, ट्रेलर राम्रो छ, इमोसनल बनाए, मलाई पनि ट्रेलरबाट इमोसनल गराए। तर अब यस्तो लागिरहेछ कि अब फिल्ममा चाहिँ गएर त्यो एउटा फिल इन the blanks हुन्छ नि, त्यसलाई मात्रै जस्ट चेक पोइन्ट मात्रै भर्न बाँकी छ, किनकि फिल्मको फर्स्टदेखि अलमोस्ट लास्टसम्मै पुरै देखाए जस्तो लाग्यो मलाई। अब जस्ट बिचमा केही केही फिल इन the blanks गर्ने, त्यस पछाडि लास्टमा एउटा ट्विस्ट फ्याँक्ने, बस त्यतिमा फिल्म सकियो भने चाहिँ अलिकति मजा आउँदैन होइन, किनकि ट्रेलर यति लामो बनाइएको छ। अब अलिकको साटो ट्रेलरलाई चाहिँ 2 मिनटको मात्रै या 2.5 मिनटको मात्रै बनाएर कि प्रेग्नेन्ट भएर धीरज विदेश गइसके पछाडिको चाहिँ क्विक सर्टमा सर्ट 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 देखाएको भए चाहिँ हामीलाई पनि हुन्छ नि अलिकति इन्ट्रेस्ट आउँथ्यो, क्युरियोसिटी हुन्थ्यो कि यो के भयो, अब यतिसम्म त ठिक थियो, यस पछाडि के भयो भन्ने जस्तो हुन्थ्यो। तर त्यस्तो केही पनि छैन। लास्ट समय ऊ सहर गएको समेत थाहा छ होइन, उसको पुरै जिन्दगीमा जति दुःख भएको छ पुरै ट्रेलरमै देखियो, जो कि एकदम इमोसनल त गरायो मलाई। यो फिल्म इमोसनल हुनेवाला छ म भन्छु, र फिल्म राम्रो पनि हुनसक्छ, म यसमा कुनै पनि दुई मत छैन। किनकि यो फिल्ममा टाइम जम्प छ यस्तो 15-20 वर्षको, तब पनि खुस्माको क्यारेक्टरमा चाहिँ कुनै पनि एउटा फेसमा कुनै रिङ्कल पनि आएको छैन। गाउँमा बसेर यत्रो मेहनत गरेको छ, दुःख गरेको छ, एउटा केही रिङ्कल आएको छैन, जस्तो पहिला थियो त्यस्ताको त्यस्तै छ। त्यो चाहिँ अलिकति मलाई थोरै अलिकति उसलाई बुढी नै देखाएको भए पनि खासै फरक पर्दैन थियो, किनकि यो आन्दोलनको बेलाको छ त त्यति बेलाको पनि अभियसली यसमा केही न केही त हात हुन्छ नै, नत्र यो त्यो टाइम पिरियडमा राख्नुको केही पनि सेन्स बन्दैन। जहाँसम्म मलाई लाग्छ धीरजको क्यारेक्टर चाहिँ विदेश कहिले पनि गएन, उसलाई बाटोमा केही प्रब्लमहरू आयो, ऊ त्यहीँ फसेर कहिले पनि घर फर्किन सकेन, या त आफूलाई मुख देखाउन सकेन, या त उसले पुरै अब बिर्स्यो होइन, आफ्नो घरलाई नै उसको दिमाग नै खलबलियो, केही भयो, त्यसले गर्दाखेरि ऊ चाहिँ घर फर्किन सकेन र पछि खुस्मा खोज्दै आए पछाडि सायद उनीहरूको भेट हुन्छ, उसलाई याद आउँछ, याद आएको थिएन भने आफूले अब मुख देखाउन नसकेर घर नजान सक्यो भने मुख देखिसके पछाडि अब घर जान्छ, त्यही हुनसक्छ। इफ मरिसकेको रहेछ भने त सायद नमर्ला होइन, किनकि मऱ्यो भने त फिल्ममा मजै आएन, किनकि यत्रो खोज्दै आयो लास्टमा के पायो भन्दाखेरि केही न केही त्यो अलिकति मजा आएन। धीरज र उपासनाको जोडी एकदम राम्रो देखिरहेको छ, यसमा अरूभन्दा पनि गीत चाहिँ एकदम राम्रो लाग्यो मलाई। दुईवटा गीत सायद देखाइयो होइन, अलिकति थोरै थोरै हिन्ट्स मात्रै दियो, त त्यो दुइटै गीत मलाई एकदम रमाइलो लाग्यो। तपाईँलाई ट्रेलर कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। See you on my next one.